स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँ समक्ष फेरि अर्को भिडियो। ओके, सो मेरो अहिले यो मुन्दुम ट्रेलको लागि फाइनल तयारी चल्दैछ। अब प्याकिङहरू सुरु भइसकेको छ है। मेरो चाहिँ त्यस्तै हुन्छ, लास्ट मिनट प्याकिङ गर्ने बानी छ होइन। त्यो हुन्छ नि, त्यो हिँड्ने दिन पनि मेरो खासमा कतिवटा सामानहरू मिलाउँदै गरेको हुन्छु म चाहिँ। अनि मैले भर्खर तपाईँहरूलाई मजा मजाको फुलहरू देखाएको थिएँ चाहिँ, मेरो घरमा अहिले मजाको फुलेको छ। यो सिजन भनेको फुल फुल्ने सिजन हो होइन। यो के भन्छ, यो स्प्रिङ सिजन। अनि यो मजा मजाको छ क्या, हेर्नु न। यो चाहिँ स्पेसली हाम्रो एभ्री अप्रिलमै फुल्छ यो अप्रिल लिली। म लास्ट भिडियोमा पनि देखाएको थिएँ तपाईँहरूलाई। यो पनि मजाको फुलिरहेको छ। यसलाई चाहिँ मलाई के लाग्यो भन्दा यो त कट फ्लावर रहेछ नि त, बल्कमा रोपेर नि यसको मार्केटिङ गऱ्यो भने चाहिँ बवाल हुने रहेछ क्या। तर अब हाम्रोमा त त्यस्तो जग्गा छैन, जस्ट यति फुलेको छ। तर यस्तो अब यो सोच्नु, यो चाहिँ हजार हजार बारीमा ठुल्ठुलो टारहरूमा रोप्यो भने चाहिँ कस्तो दामी चाहिँ देख्छ होला है। इभन यो पनि नट ब्याडै देख्छ, तर यसको पनि एउटा प्रब्लम छ कि यसको लङ्जिभिटी अलिक कम हुन्छ क्या, थोरै समयको लागि फुल्छ। आशा गर्छु तपाईँहरू जतिजनाले मलाई हेर्दै हुनुहुन्छ तपाईँहरू त्यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। अनि यो भिडियो सुरु गर्दा फुलहरू देखाएको कारण चाहिँ त्यो एउटा भाइब आओस् तपाईँहरूलाई भनेर, मिठो भाइब होइन। ओके, सो यो फाल्टु कुरा छोडिदिउँ, अब चाहिँ टपिकमा है। मेन कुरा भनेको चाहिँ यो एउटा सामान छ मेरोमा। This is a mic है, बोयाको यो कलर माइक छ है। यो प्रडक्ट चाहिँ नि यो म हङकङ लास्ट इयर जाँदै मैले ल्याएको प्रडक्ट हो यो। मलाई एकजना हाम्रो हङकङमा दादाले तिमी त भिडियो गर्ने मान्छे होइन, तिमीलाई अब पडकास्ट पनि गर्न आँटेको छौ, तिमीलाई यो माइक काम लाग्छ भनेर चाहिँ उहाँले मलाई यो माइक दिनुभएको थियो। अनि यस्तै हुन्छ क्या, मैले चाहिँ it's been like धेरै एक वर्ष कम्प्लिट भइसक्यो, धेरै दिनदेखि यसलाई मैले साँचेर राखिरहेको थिएँ। यसको काम चाहिँ मैले लगाएको थिइनँ होइन, यसको काम मैले सुरै गरेको थिइनँ। सो अब चाहिँ I think finally त्यो टाइम आएको छ, मैले यो माइकलाई युज गर्नुपर्छ भन्ने मलाई फिल भयो है। किन भन्दाखेरि चाहिँ म गएको जग्गा चाहिँ त्यो चाहिँ हो मुन्दुम ट्रेलमा चाहिँ यो जुन मयुङमा पुग्छु होला म, अलिक हायर अल्टिट्युडमा चाहिँ एकदम बेसी हावा चल्छ नि त होइन। अनि त्यति बेला चाहिँ मेरो माइकले I think मेरो क्यामेराको माइकले या गोप्रोको माइकले यो थाम्दैन। त्यति बेला चाहिँ मलाई यो माइक छ भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ म यो माइकलाई चाहिँ अब युज गर्न गइरहेको छु। मलाई यसको खासै आइडिया छैन, मैले म्यानुअलहरू अहिले युट्युबतिर हेरिरहेको छु, तर पनि म सिक्नेछु। अनि यसलाई चाहिँ म मेरो ट्रेकभरि अब जहाँ जहाँ डाँडामा हावा चल्ने ठाउँमा चाहिँ म यसलाई युज गरेर चाहिँ अडियो क्वालिटी अझै इम्प्रुभ गर्ने प्रयास गर्नेछु। I hope कि तपाईँहरूले यो जुन मेरो अब यात्रा सुरु भइरहेछ मुन्दुमको है, यसमा साथ दिनुहुनेछ। ओके, सो मैले यो ब्याट्री अर्डर गरेको थिएँ एमाजोनबाट है। I thought मैले चाहिँ रिचार्जेबल ब्याट्री अर्डर गरेँ भनेर, तर यो चाहिँ होइन रहेछ रिचार्जेबल। तर एनिवेज यो मलाई सस्तोमै परेको छ यो ब्याट्री। यो यसमा चाहिँ ट्रिपल ए ब्याट्री लाग्छ यो यसमा है, यो मसिनमा चाहिँ। सो त्यसले गर्दा यो ब्याट्री अब हालेर म ट्राई गर्नेछु। यो निकालेर मैले यसमा क्यामेरामा माउन्ट गर्ने यो चिज लाउनुपर्छ क्या पहिला चाहिँ। सो मेन चाहिँ हावा चलेको ठाउँमा चाहिँ अडियो एकदम बिग्रेको हुन्छ नि त, स्पेसली गोप्रोको पनि त्यस्तै हुन्छ, अनि मेरो डिएसएलआरको पनि त्यस्तै हुन्छ। र योपालि चाहिँ अलिकति किनकि यस्तो दुःख गरेर यत्रो टाढो गइँदैछ होइन, अनि अलिक राम्रै क्वालिटीको भिडियो बनाऊँ भन्ने मनमा हुन्छ। सो त्यसले गर्दामा चाहिँ म अलिकति सिरियसली अलिक राम्रै गर्छु भन्ने चाहिँ सोचाइ छ। Let's see कस्तो हुन्छ है त। अब यसमा चाहिँ मैले ब्याट्री हाल्नुपर्छ। यसमा टोटल दुईवटा ब्याट्री लाग्छ। I hope कि यो ब्याट्री लङ लास्ट गर्छ है। तर मेरोमा छ ब्याट्री, मैले यो ब्याट्री ब्याकअप पनि लानुपर्छ होला सायद, कि दुइटै त्यसरी एउटै लिएको यसरी हाल्छ। ए होइन नि हौ, कसरी हाल्ने यो त, एउटा त यस्तै हो, यस्तो होला जस्तो लाग्यो मलाई। खै it's on off on on भयो, अन भयो, ब्लिङ्क हुन थाल्यो नि त। यो चाहिँ मैले यहाँ माउन्ट गर्नुपर्छ। हजुर दा, हजुर स्लिपिङ ब्याग छ भने बोक्नु न, आउनु न एकछिन।
अनि जाडो चाहिँ कतिको हुन्छ र?
ए जाडो हुँदैन ब्रो, एउटा माइक टेस्ट गर्नु आउनु त, बस्नु त।
हुन्छ
ठ्याक्कै हाम्रो अर्को दयाङ दा पनि आएछ। अब योमा चाहिँ ब्याट्री हाल्नु पर्यो, आउनु पर्यो।
है, के भेट्छ त्यसले चाहिँ?
हजुर यो चाहिँ तपाईँको माइक हो क्या दा, अब तपाईँ यसमा चाहिँ बोल्नु पर्यो हो, क्वालिटी आउँछ नि त। अब चाहिँ यसमा चाहिँ अब तपाईँको हिरो जस्तै सुनिन्छ क्या, दयाहाङै सुनिन्छ साँच्चै।
आउँदैन, डुप्लिकेट बोल्छ मलाई। पाहाड त्यस्तो हो नि त, शुद्ध डुप्लिकेट छ।
दार्जिलिङ पहाड नेता हुने सकेट हो नि यो त ब्रो, नेता हुने सकेट हो नि।
नेता हुने सङ्केत यहाँ त।
दादा पक्रिनु यो
हेलो हेलो,
कुन चाहिँ हलो हलो भन्नु चाहिँ
ए याद भयो, यस्तो लगेको न
कम्मरमा लाउनुपर्छ त्यो।
कमरैमा। अहिलेको त्यो लेटेस्ट 7.2
के
के छेत्री अरे, 7.2 छ कि, मैले बुझ्दै बुझिनँ के हो भनेर, राम्रै हेरेर कि गाङ्गु हो कि गाङ्गु छेत्री।
के अरे आमा, अश्लील छ नि मान्छे त, सब थाहा हुन्छ। भन्नुहोस् त,
हेलो, हुँदैछ हुँदैछ,
हुँदैछ के भन्दैछ अन्त?
हेलो हेलो, खै ए हुँदैछ हुँदैछ हुँदैछ।
होइन उयो चाहिँ के
होइन होइन, ए लाइन इन चाहिँ नि यो
लाइन इन चाहिँ तपाईँको होइन त, त्यो चाहिँ फेरि
के चार्जर हो?
त्यो त लाइन इनमा हाल्नुपर्छ कि फेरि अघि त माइक्रोफोनमै देखाएको थियो फेरि।
खै एकपल्ट। आज हाम्रो गाउँको यो कतिवटा कुराहरू देखाइरहेको छौँ र है दर्शक श्रोताबिनहरू, आजसँगले चाहिँ अहिले नयाँ लेख्छ, अब उहाँ चाहिँ भ्लगरबाट रिपोर्टर हुनु आँटेको छ हो, त्यही भएर हो। तपाईँहरूलाई के कस्तो लाग्छ यसो बेल आइकन दबाइदिनु होला, कति डिस्टेन्स भेट्दो रहेछ।
ल भन्नुहोस्,
जरा सा दिल में दे जगह तू, जरा से ख्वाबों में बसा।
रिल सुट गरेको होला यो,
भयो हेर त साउन्ड भयो।
बोल्नु न। ओके, सो अब चाहिँ म यो माइकलाई अझ प्रपर तरिकाले टेस्ट गर्नेछु है। I don't know यसको अडियो क्वालिटी चाहिँ कस्तो छ, तर बोयाको माइक हो, बोयाको माइकको अहिलेसम्म त अडियो मैले जति पनि चलाएको छु सबैको राम्रै थियो। अब यसको चाहिँ मलाई थाहा छैन। एनिवेज यो thank you, यो मलाई हाम्रो एकजना दादाले भेट्नुभएको थियो हङकङमा, उहाँले गिफ्ट दिनुभएको थियो त्यति बेलै, तर it took me 1 year यसलाई काममा ल्याउनको लागि चाहिँ। I think यसको लागि एउटा पर्फेक्ट मोमेन्ट नै हामीले खोजिरहेको थियौँ, अनि पर्फेक्ट मोमेन्ट सायद यही हो। मुन्धुम ट्रेल हामी जाँदैछौँ अनि सायद यही हुन्छ।
हेर तेरो त राम्रो दिन पो रहेछ त तेरो त आज त यहाँ अब तिन भाइ छ यहाँ अन्त।
आज बिहाको हो?
हो नि टक्कै आप्पा नै छ हेर्नु नि यहाँ। आज यो हाम्रो कि यहाँ हाम्रो तिनजना दाजुभाइ छ हो कि, दिदीबहिनी छैन। यो आमा पनि एकदम दामी हेल्दी छ। सबसे पहिला बिहाको चाहिँ ठुलो हुन्छ अरे भन्थ्यो हो, पछि बिहाको सानो हुन्छ अरे। सबसे पछि बिहाको चाहिँ यहाँ छ ठुलो, हेर्नु नि फेरि लामो पनि छ ठुलो पनि छ हो। यो चाहिँ same to same daddy face cutting.
यसको ड्याडी चाहिँ कहाँको हो?
Hello ड्याडी हाम्रो ललित भाइकोमा छ नि, ललित भाइकोमा हेलो हेलो भनिदिनु सबैलाई, हेलो। कस्तो दामी ब्युटिफुल है हजुर।
ए हस् जिम्बा जोलाई यसो भ्लगमा ल्याउनु है भनेर एकदम रिक्वेस्ट गरेको थियो मेरो दाजुले, पुरन बुबुले हो।
अरे हाम्रो पुरान बुबु हजुर, धरन धरन हजुर हजुर हजुर।
धरानबाट, धरान अहिले त ब्यारानमा हुनुहुन्छ उहाँ।
पहिला हामी पर सेकुवाहरू खाएको पुरान बुबु होइन, उयसमा लालुपाते।
पुरन बुबु हजुर, लालुपातेमा हो।
अरे thank you thank you है हाम्रो पुरान बुबुलाई धेरै धेरै धन्यवाद।
अन्त राम्रो ओकेजनमा चाहिँ ऊ बुबु मैले माइक पनि ठिक्कै टेस्ट गर्दै गरेको, जिम्बा जोको पनि यहाँ बाख्राले खुसी खबर दिइरहेको रहेछ। तिनवटा खसी बनिन्छ अब यो
अब यो 2 वर्षमा त यसले त राम्रोसँगले पालन पोषण भयो भने त 2 वर्षमा त 50,000 टक्लकै 50, 50 ग्यारेन्टी।
टक्रक्कै।
तर अब पालन पोषण गर्नु पऱ्यो, 2 वर्ष त लाग्यो नि। 6 महिनाभित्रमा खसी बनायो भने 1.5 वर्ष मेचुरेट होइन, 2 वर्ष 50 ग्यारेन्टी आगे भाइ। पुरान बुबुलाई हेलो बुबु अङ्कल आखे भनिदिनु नि हौ।
क्या दामी छ नि।
अँ दामी छ।
फेरि यहाँ दुईवटा रेडी हुँदैछ फेरि, पल्लो र वल्लो, त्यो पनि फिमेल ब्याउने होला।
हो हो र,
त्यो पल्लो र वल्लो हो।
यो हो।
यो त यो पालि दसैँलाई यो सब रातो हड्डी भएको है फेरि। ल रातो हड्डी चाहिँ एकदमै उयो है डिमान्ड एकदम।
हो र,
Red bone, red bone, red bone भन्नाले पिङ्क बोन, पिङ्क कलरको, उनीहरूको मुखमै छ नि आँखाहरू त्यही कलरको।
red bone. अँ के भन्छ यो खसी हो?
यो खसी हो, यो खसी हो।
ए दसैँमा जान्छ यो?
यो अहिले बेचेन पनि 17-18 किलो छ हो।
अँ
उयो पल्लो अब ब्याउनेवाला छ, यो पनि ब्याउनेवाला छ दिदी बहिनी है। अर्को दुईजना फेरि यहाँ सानो रेडी हुँदैछ यहाँ। हेलो लाले, कमान लाले, लाले र लाली छ नि अर्को।
कतिवटा छ जिम्मा छ?
अहिले हालैमा 6वटा थियो, 9वटा भयो।
9वटा भयो।
अब दुईवटाले ब्याउँदाखेरि दुईवटा ब्यायो भने 13वटा हुन्छ आश गरिरहेको छु हो। उहाँ पनि छ नि एउटा कि, त्यो साह्रो अलिक दुब्लो भएको छ हौ। त्यो साह्रो दुब्लो भयो कि, दाना त दिँदैछ खोइ राम्रो खाँदैन, दाना त राम्रै दिँदैछ कि। अझै अर्को दुईजना थियो, कता गएछ बिचरा कि, खेल्नु गएको होला हौ।
भनेपछि त यो तिनवटा त राम्रो भएछ, तिनटै खसी उयो के अरे केटा केटा ब्याएर छ है।
हजुर केटै केटा होइन, मलाई पनि अचम्म लाग्यो नि। म त अब एउटा के अरे बोका र पाटी ब्याउँछ होला, तर माउ पनि हेल्दी छ नि त हेर्नु त, कहीँ करङ देख्छ क्या।
अँ तर यो के यो उयो सानो खालको हो यो बाख्रा चाहिँ कुनै उयो ब्रिडको त होइन, लोकल लोकल हो यो है।
यो ब्रिडको होइन, यो एकदम नेचुरल हो। मासु चाहिँ मिठो यिनीहरूको, फेरि लोकल प्योर लोकल हो, मासु मिठो, मासु चाहिँ एकदमै मिठो।
मासु मिठो हुन्छ यो चाहिँ।
जति पनि हाम्रो 50 किलो 60 किलोको भन्छ नि, त्यो चाहिँ बेच्नेलाई बेनिफिट के, खानेलाई चाहिँ तपाईँको 12-14 किलो 18 किलो 20 किलोभित्रको हाम्रो लोकल क्या हो, स्याकिने भनौँ न, त्यही हो।
अँ अँ
अब यो एक प्योर स्याकिने हो, एकदम हाम्रो गाउँको लोकल, यसमा केही हाइब्रिड छैन हो।
लोकल। अँ
अहिले पनि हेल्दी छ नि हेर्नु, ब्याएर यो सुत्केरी भएर पनि यति मोटो मजाको छ, सुधो पनि छ। अघि बहिनी
अँ त्यही हुनु त हाइब्रिड भन्दा त तिखर।
मासु तिखर तिखर मासु खानु हो भने चाहिँ सानो खालके नै हो, बेच्नु हो भने चाहिँ छिट्टो बढ्ने 50-60 किलोको हुन्छ, ढ्याप्पै दाम पाउँछ, त्यो चाहिँ हाइब्रिड हो। जुन चाहिँ हामीले बडा पुपु अरे तक्दा क्यान्टोमेन अरे भन्छु नि होइन।
अँ
जस्तै अहिले लक्ष्मणकोमा थियो ठुलो, अहिले ललित भाइकोमा छ, ललित भाइकोमा भएको त लक्ष्मण भाइलाई नै 11,000 दिइसक्यो बोकाको दाम।
अँ अँ
यो सेम कलर, यी त्यसकै छोरा हो, यो सेम कलर होइन। अब लक्ष्मण भाइले जस्तो त 11 दिइसक्यो भन्नुको अर्थ त्यसको दाम कमसेकम 15सम्म चाहिँ अहिले छ बेच्ने हो भने बोकामै।
अँ अँ
फेरि झन्डै 30 किलो छ अहिले नै, त्यो मेचोर्ड भएको छैन र पनि।
अँ
त्यसलाई अझै खसी बनाएर चाहिँ त्यसलाई मेचोर्ड गर्ने हो भने नि तपाईँले 2026 दसैँतिर चाहिँ युज गर्यो भने नि त्यो 45 किलो चाहिँ ग्यारेन्टी हुन्छ। तर अब पाल्नु पनि पऱ्यो हो कि, फेरि अब यिनीहरूलाई हरियो मात्रै दिएर हुँदैन, अलिकति अन्नहरू चाहिन्छ। प्लस फेरि बाख्राको चाहिँ एउटा आदत चाहिँ के छ भने नि, बाख्राले चाहिँ खान्छ, हग्छ, मुत्छ, त्यो कुरो ठिकै हो कि, तर बाख्रा चाहिँ सोखी जाति हो, सुक्खा जग्गा चाहिन्छ। त्यही कारण बाख्रा खोल्दैन पनि होइन, अग्लो हुन्छ नि क्या। योपालि मैले पनि यो अग्लाको है, त्यो अग्लाएँ, यो अग्लाएँ होइन। अर्को पनि यहाँ मेरो नयाँ फार्म रेडी भएको छ, त्यो पनि देखाइदिनु भाइ। हुनसक्छ पुरानो बाबु कहिले है, अब अहिले म 2-4 महिनामा त भन्नु सक्दिनँ, कहिले नेक्स्ट आउँदाखेरि बा पुरानो बाबुलाई सेको खुवाउनु भेटाउँछ हो।
अँ
यो नयाँ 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 प्लान्ट गरेको छु कि, यो मेरो एउटा ब्ल्याङ्क प्लेस थियो कि, युजलेस थियो कि, त्यसलाई चाहिँ मैले यो अहिले 3 तला बनाएको छु।
अँ अँ अँ
यो माथिल्लो तला ओथ्रा दिने, तल्लो तला चाहिँ तपाईँलाई यो कुखुराहरू हाल्ने हो कि, अन्त यहाँ चाहिँ तपाईँलाई पानी, यहाँ चारो है, यसमा पनि पानी चारो होइन।
अँ अँ अँ
यो चाहिँ एउटा नयाँ, हजुर यसमा पानी हाल्दा पनि भयो, चारो हाल्दा पनि भयो, मतलब दुई दुईवटा छ है।
ए राम्रो भएछ त्यो। अँ अँ
कुखुराले यहीँबाट टाउको निकाल खाऊ, त्यसलाई छोडिरहनु परेन।
अँ
ओथ्रा सोथ्रा माथिल्लो तलामा, तल्लो तलामा केही सरसामान राख्ने। यो चाहिँ एउटा नयाँ प्लान्ट क्या।
अँ
हुनसक्छ आजको 1 वर्ष बादमा है पुरानो बाबु फेरि आउनुभयो भने यहाँको कुखुराहरू लोकलहरू यसो पुरानो बाबुलाई सेकुवा चाखाउनु।
चाख्नु पाउने। के उयो हाल्ने भनेको लोकलै कि फार्मको?
होइन, प्योर लोकल नि हो, प्योर लोकल नि हो।
ए प्योर लोकल।
यहाँ मेरो अस्ति त्यो पञ्चायतले दिएको चिङ्ना रहर गरेर दुधराजकोबाट 6वटाले होइन, मेरो 6000को लोकल कुखुरा मऱ्यो त अन्त।
अँ
दसैँतिर 6000को बेचेँ होइन।
अँ
आफ्टर दीपावली मेरो त्यति बेलै भनौँ अब आधा किलोको चिङ्नाहरू बास्ने भाले अन्डा पार्ने कुखुरा होइन, त्यति बेला 6000को मेरो एभरेज थियो भनेदेखिलाई अहिलेसम्म भएदेखि त 12-14 हजारको कुखुरा कि टाकटुक मऱ्यो नि कोइलरको बच्चा के अरे रहर गर्ने हुँदा क्या हो।
अँ अँ अँ
हुन त एउटा उयो हो रहर थियो कि, अब त्यो भएन, ठिकै छ, फापेन, बेसी नै पाल्नुपर्छ।
फापेन कोइलर देशी नै पाल्नुपर्ने छ है।
यहाँ पनि छ यो हाम्रो एकजना यी, हेलो आइ भन्दै उता हाम्रो
बाख्रा चाहिँ जिम्मा जसलाई फाप्ने हेर्छ तर।
होइन बाख्रा कुखुरा दुइटै फाप्छ भाइ, फाप्नु चाहिँ मलाई के तर के भयो भन्दाखेरि मैले त्यो कोइलर र बोइलर जिन्दगीमा पालेको थिइनँ होइन।
अँ अँ
यो पनि मैले दुधराज भाइलाई पञ्चायतबाट तिमीहरूले त पाउँदो रहेछ, दुईवटा चिक्ना मलाई पनि देऊ न, ट्राई गर्छु भनेर रहर लाग्यो होइन।
अँ
अन्त उसले भने जो जो आस्याङ भन्छ भन्दा भाइ हो कि आस्याङ भन्छ मलाई हो, किन दुईवटा छवटै लानु नि भन्यो। मेरो पहिला घरमा गएर चङ्खो चङ्खो छवटा छानेर पनि ल्याएँ। एक हप्ता बादमा त बिस्तारै यसो हुन थाल्यो कि आमा, त्यसले त बिस्तारै बिस्तारै त घरको डल्लै नि सकेँ नि, सखा पाइले एउटा छैन मेरोमा, एउटा पङ्ख धरी छैन मेरोमा अहिले।
अँ एउटा कुखुरा देखिन।
अब चाहिँ मैले नयाँ खोर उयो गरेको नि त यो चाहिँ।
अँ
अब कुखुरा पनि बन्द भयो हाम्रो तल मलट तल घर आगोकोमा कि नाङ्गु त्यो मजाको मजाको छ कि, अन्त बन्दोबस्त गरिरहेको छु, भरे भोलि गएर लिएर आउला होइन।
अँ अँ
त्यस्तै छ कुराकानी।
अँ ठिक छ ठिक छ। त्यो त हामी भोलि जाँदैछ नि त उता भोजपुर फेरि हो।
ए भोजपुर, अरे 4 नम्बर,
अँ खै कति नम्बर त्यो त होइन,
4 नम्बर भोजपुर 4 नम्बर हो, ओखलढुङ्गा 3 नम्बर हो। फेरि पनि भन्दाखेरि मिस चाहिँ नहोस् है, तर जहाँसम्म चाहिँ ओखलढुङ्गा 3 नम्बर हो, चरीकोट 2 नम्बर होला होइन, भोजपुर 4 नम्बर है ल होइन।
त्यस्तो मलाई थाहा भएन जिम्मा चाहिँ। होइन त्यस्तो त मलाई थाहा भएन कि जिम्मा चाहिँ।
सकेभर हुन त अब पहिलाको जमानामा 14 अञ्चल 75 जिल्ला भन्थ्यो हो कि, अब अहिले धेरैवटा पपुलेसनहरू बढेर हुनसक्छ, जिल्ला धेर भएर हुनसक्छ जिल्लाहरू होइन।
अन्त अन्त
जस्तै अब म बेङ्गलोर धेरै वर्ष बसेँ, बेङ्गलोर पनि अब 27वटा जिल्ला थियो, अहिले 29वटा बनाएँ होइन, 26वटा थियो 29वटा बनाएँ, 3टा बढाएर, किन पपुलेसन सहर बजार धेरै हुन कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ होइन।
अँ
जहाँसम्म चाहिँ अब ओखलढुङ्गा 3 नम्बर हो, भोजपुरहरू तपाईँ जाने भोजपुर हुनसक्छ 4 नम्बर होला भोजपुर।
भोजपुर हामी चारजना जाँदैछौँ यहाँबाट, म, छोगल जो, दिपेन दा र प्रभात जोजो।
को को? अरे को चाहिँ?
प्रभात जोजो hero hero जाँदैछ यता नि।
हाम्रो hero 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 ओके.
योपालि हामी ट्रेकिङमा गएको नि त हिँड्ने।
अच्छा कहाँदेखि चाहिँ
अब हामी भोलि धरान पुग्छ,
होइन, मतलब भोलि चाहिँ मतलब राइडिङमै धरान
धरान यहाँबाट निक्लिन्छ। होइन होइन गाडीमै जान्छ, धरान जान्छ हो।
होइन? तपाईँहरू टु विलर चाहिँ कहाँसम्म?
होइन भोलि त हामी गाडीमै जान्छ यहाँदेखि नै।
ए डाइरेक्ट यहीँबाटै नै?
अँ सामान बेसी हुन्छ नि।
ए उयो छोगेल गाडीमा?
होइन नि हौ, गाडी होइन, गाडी ट्याक्सीमै जान्छ।
अच्छा मेनलाइन ट्याक्सीमै?
अँ ट्याक्सीमा गएर भोलि धरान बस्छ।
ओके।
पर्सिको दिन 6 बजीको हाम्रो गाडी छ उसको भोजपुरको लागि हो।
अच्छा धरानबाट चाहिँ भोजपुरको लागि गाडीमा गएर चाहिँ त्यहाँ
त्यहाँबाट भोजपुरमा बसेर पर्सिको दिनदेखि चाहिँ भोजपुरबाट हाम्रो वक सुरु हुन्छ, हिँडाइ सुरु हुन्छ
मतलब हिँडेर चाहिँ यसो वातावरणहरू।
माथि। अँ माथि हामी ट्रेक जाने, मुन्धुम ट्रेल भनेर।
हजुर हजुर। अच्छा कति कति दिन घन्टाहरू जस्तो रहेछ हौ त्यो? म त कहिले गएको छुइनँ है।
अँ कति दिनको, 7 दिनको हो हाम्रो यहाँबाट यात्रा चाहिँ।
होइन मतलब उयो काठमाडौँबाट भोजपुरलाई हौ?
अँ त्यो हिँडाइ चाहिँ काठमाडौँबाट त 12 घन्टाहरू लाग्छ होला।
तपाईँ धरानबाट? धरानबाट
धरानबाट बिहान 6 बजी चढ्यो भने 2 बजी पुऱ्याउँछ भन्दैछ, 1-2 बजी, 8-9 घन्टाको बाटो त्यस्तो छ।
ए 8-9 घन्टा बाटो। अँ अच्छा ओके है, ठिकै छ। अब हामी त नेपाल धरान भोजपुर चरीकोट भन्ने सुनेको मात्रै, कहिले जानु पाएको छुइनँ है। भाइहरू राम्रोसँगले घुमेर आउनुहोस्, भाइहरूको यात्रा सफल होस् है।
जानुपर्छ नि पछि, जिमराजलाई भन्छु नि, म लान्छु नि क्या।
सबैजना होइन कुनै दिन जाउँला नि, अहिले मेरो अलिकति स्थिति पनि त्यस्तै छ कि।
अँ अँ त्यही त, अब म यो यसपालि चाहिँ भन्नु आँटेको थिएँ कि फेरि अब जिमराजलाई हिँड्ने बानी पनि हरायो अहिले।
हजुर फेरि होइन अहिले म संसारिक पूजाको लागि पनि अलिक बिजी पनि छु कि, अब लास्ट डेट आइपुग्यो हो कि, अन्त त्यही माथि यहाँ घरमा फेरि फ्यामिली बढ्दैछ हो कि, अब दुइटाको अझै बढ्नेवाला छ होइन, त्यसले गर्दाखेरि चाहिँ है।
अँ अँ तपाईँ बेजी छ अन्त त्यो भएर चाहिँ मैले नभनेको। अँ अँ पछि अझै मैले पछि हाम्रो जो जो सिद्धार्थ जोजो, प्रभात, अब छेवाङ जोजो, प्रभात जो त गइहाल्यो हो, सदन दा, ऐद्रस मामाहरू सबैलाई एकपल्ट चाहिँ धरान लाने भनेर सोचिरहेको छु कि।
एकपल्ट गरौँला नि त, छ नि त्यति बेला हाम्रो अलिकति हाम्रो बुढौली खालको यसो उमेर पनि मिल्छ, गफसप पनि मिल्छ हो कि।
त्यति बेला चाहिँ तपाईँहरू सुरज आगोहरू हो, बुढौली खाल, अँ अँ प्रणाम जोजोहरू, सुरज आगोहरू क्या, राम जोजोहरू सबै, राम जोजोहरू एउटा गाडी ड्याममै लग्यो, 2 दिन जस्तो बस्यो फर्क्यो क्या, त्यसरी गर्ने भनेको।
सुरज छ हाम्रो, सिद्धु भाइहरू छ होइन, सदन सरहरू छ हो कि, रामजजीहरू छ हो कि। एकपल्ट यसो मिलाउँ है पछि कहिले ल।
अँ हुन्छ हुन्छ,
Thank you है हाम्रो पुरान बुबुलाई धेरै धेरै धन्यवाद है।
ल दामी।
हुनसक्छ एक साल बादमा पुरान बुबु फेरि पनि हाम्रो गाउँमा आउनुभयो भनेदेखिलाई है लोकल कुखुरा यसो चाख्नु पाउला जस्तो छ। नयाँ प्लान्टेसन हाल्दैछु, कुखुरा फार्म है।
हुन्छ हुन्छ हुन्छ।
Okay thank you.
Okay so interesting छ है जिमा चाहिँ, अचम्मै मिठो मान्छे क्या हुन्छ नि, मेहनती, कुनै काम गर्न पटक्कै नलजाउने, इन्सपिरेसन हो क्या उहाँ, इन्फ्लुएन्सर हो क्या हाम्रो लागि। स्कुटीमा मान्छे पनि प्यासेन्जर पनि बोकिदिनुहुन्छ, घरमा पनि जन्तु पालेको छ, सानो दोकान पनि राखेको छ, सबै गरिदिन्छ क्या। ओके सो मैले अहिले मेरो यो बोयाको माइकलाई टेस्ट गरिरहेको छु। So I think it will work भन्ने फिल आइरहेछ। अब यो चाहिँ मैले कम्प्युटरमा हालेर एडिट गर्दा थाहा पाउँछु नि त कस्तो यसको के भन्नु, यसको क्वालिटी कस्तो आउँदैछ भनेर। I hope कि यसको क्वालिटी राम्रै आउँदैछ अनि राम्रै आउनेछ।
अनि अर्को कुरा मलाई धेरै सोध्नुहुन्छ राम जोजो भिडियोमा आउनु भएको छैन हिजो आज के भयो भनेर। सो खास कुरा भनेको चाहिँ अहिले म आफै पनि एकदम व्यस्त छु टुरहरूले गर्दामा होइन, अनि घरमा बस्दा एकदमै कम हुन्छ। अनि अर्को कुरा राम जोजोले अहिले ट्याक्सी चलाउनुहुन्छ अनि राम जोजो पनि एकदमै धेरै बिजी छ। म आफै पनि राम जोजोलाई भेट भएको केस अलिक कम छ क्या, म आफैले पनि उहाँलाई भेट्दिनँ। बिहान म रनिङ गर्नु जाँदा जोजो गाडी चाहिँ म देख्छु, अनि दिनमा जोजो बिहानै निक्लिहाल्नुहुन्छ, त्यो खालको अवस्था छ। सो आउनुहुन्छ होला कुनै दिन, जोजोलाई म ल्याउँछु भिडियोमा। तर त्यही हो, अब जोजोलाई भिडियोमा ल्याउनुको लागि पनि कारण हुन्छ, जस्तै वेडिङको भिडियोमा राम जोजो हुनुहुन्थ्यो होइन। सो त्यति बेला कथाले मागेको थियो, अब कथाले माग्दै नमागे फेरि जबरजस्ती राम जोजोलाई भिडियोमा ल्याउनु पनि राम जोजोको टाइमलाई वेस्ट गर्नु हो होइन। अनि उहाँ आफै पनि यस्तो व्यस्त हुनुहुन्छ। जिम्बा जोहरू पनि त्यही हो, मलाई पुरानो बुबुले अस्ति नै भन्दै हुनुहुन्थ्यो जिम्बा जोजोलाई के हो ल्याउन यसो भिडियोमा हुन्छ नि, त्यो तल तल लागेको होला नि त, सो तपाईँहरूलाई पक्कै पनि लाग्छ। सो आज मैले जिम्बा जोलाई यसो ट्राई पनि हुन्छ मेरो माइकको दुईजना कम्युनिकेसन गर्दा कस्तो हुन्छ भनेर, अनि यो पनि हुन्छ नि भिडियोमा ल्याउनु पर्छ भनेर ल्याएको है त। So I'm very excited Mundum ट्रेलको लागि, तर अब सोचे अनुसारले कुनै पनि कुरा जाँदैन क्या। I don't know, धेरै टेक्निकल प्रब्लम हुनसक्छ, अन्य पनि धेरै प्रब्लम हुनसक्छ। त्यसै पनि हामी हिँडिरहेका छौँ। It's like 15 वर्षपछि हामी ट्रेक गरिरहेका छौँ, हिँड्ने बानी त त्यसै पनि हराइसकेको छ हाम्रो होइन। मेरो मात्र होइन, छोगल जोजोको, दिपेन दाको, प्रभात जोजोको, हाम्रो गाउँको जति जाँदैछ हाम्रो जुनकेरीको त हराइसकेको छ, बाइकमा हिँडेको हिँडेको हिजो आज। तर अब यही हो यात्रा भनेको हुन्छ नि, केही न केही कुरा त पक्कै पनि हामीले मिठो ल्याएर आउँछौँ भन्ने चाहिँ छ मलाई, त्यो चाहिँ मनमा विश्वास। I hope कि त्यही हुनेछ। अनि सबभन्दा दामी भनेको टिम राम्रो छ, नानाहरू केटिएम हाम्रो काठमाडौँको ज्योति नाना स्पेसली उहाँले नै यो अरेन्ज गर्नुभएको। ज्योति नाना एकदमै पोजिटिभ अनि एकदमै त्यो भाइब दिनुहुन्छ। I hope कि मजा आउँछ क्या हामीलाई। सो भोलिको हाम्रो यात्रा धरानसम्म हुनेछ, धरानमा हामी स्टे गर्नेछौँ। अनि पर्सिको दिन चाहिँ हाम्रो टुर सुरु हुन्छ। अनि त्यही हो, एक्साइटेड, अलिकति नर्भस पनि छु म चाहिँ, किन भन्दाखेरि मैले त्यही त भनेँ नि, अब कति भयो नहिँडेको, हिँड्ने बानी हराएको छ। अब हेरौँ बडीले कस्तो प्रकारले फङ्सन गर्ने हो, कस्तो प्रकारले साथ दिने हो है त। ल सो अब प्याकिङ सुरु गर्छु म चाहिँ। स्पेसल्ली मिनिमम लुगा लान्छु भन्ने छ, तातो लुगा एक दुईवटा मात्र बोक्ने, अनि अरू पनि एकदम मिनिमम लुगा लाने भन्ने सोचेको छु मैले, किनकि अब भारी बेसी भयो भने पनि हिँड्दा प्रब्लम हुन्छ। तर मेरो चाहिँ त्यस्तो पनि भारी बेसी नै हुन्छ, किनकि मेरो चाहिँ ल्यापटपहरू क्यामेराहरू हुन्छ नि त, सो त्यसले गर्दा अलिक समस्या छ हो है। तर अब जति सक्दो कम्ती नै लुगा लगेर जान्छु म चाहिँ, किनकि बेसी लुगा लानु पनि त्यस्तो आवश्यकता छ जस्तो लाग्दैन मलाई, किनकि ट्रेक गर्दा त एउटै लुगा लाएर हिँड्ने हो होइन, जे भए पनि। हौ हुन्छ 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 हुन्छ, अब मेरो बिरालोले ब्याउन आँटेको छ नि हो, ऊ यस्तो आजकल पुरा यसलाई उयो हुँदैछ, प्रब्लम हुँदैछ। औ औ औ औ औ कहाँ गएको, कहाँ गएको? यता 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 यता, यता यता, के भयो? ए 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 के भयो, के भयो? जाऊ माथि जाऊ, जाऊ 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 न, जाऊ न माथि जाऊ न, जाऊ जाऊ ल जाऊ जाऊ जाऊ, ल छिटो छिटो, यता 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 ल यता यता छिटो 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 यता छिटो छिटो आऊ भनेको, ए यता आऊ छिटो, ल ल। ऊ यसरी पल्टिँदैछ भेर्लेक भेर्लेक, यसलाई केही चाहिँ हुँदैछ। के भयो नानु? हुन्छ के भयो? ऊ यसो गर्दैछ हौ अहिले अस्तिदेखि। के भयो मेरो बहिनीलाई? त्यो बहिनी हो कि भाइ हो? बहिनी हो जस्तो लाग्छ, बिहाउनु भएको जस्तो लाग्छ यो। ल ल ल, अब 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 चेप्ले पालेको हेर नि, चेप्ले पालेको हेर नि, चेप्ले पालेको हेर नि, फेरि जो जसले चेप्ले फालेको। आऊ ल, आऊ आऊ, छिटो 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 छिटो, गाह्रो भइरहेछ यसलाई हिजो आज।
अर्थ है। ल यो चाहिँ कोसेली हो धनकुटा लाने नानीहरूलाई। अस्ति जाँदा नानीहरूलाई केही पनि नलगी एकजना खालि सामान भएको थियो, त्यो साइज थाहा नभएर। जुत्ताहरू ठिकै छ है, राम्रो छ होइन? यो चाहिँ हाम्रो धनकुटा चारजनालाई सामान किनेको।
चारजना नाता नातिनीलाई।
यहाँ पनि छ जुत्ता ऊ। धरानबाट पनि छ नि त, धरानबाट अन्त सामान हालिदिनुपर्छ नि त फेरि नानाको कोसेली, हङकङको
ए भनेपछि धरानबाट हाल्दा ओर्दा ठिकै हुने रहेछ हौ।
नानाको कोसेली अलग्गै छ, यो त हाम्रोबाट पो त।
यो चाहिँ भाइलाई जुत्ता
जुत्ता चारैजनालाई छ।
होइन, यो चाहिँ खासै विपनको छोरालाई, विपराजको छोरालाई।
अँ विपराजको छ होला, राम्रो छ है क्वालिटी है।
राम्रो रहेछ हौ।
ल हाम्रो धनकुटा जाने अझै अट्छ है,
ए त मजाले आउँछ रहेछ भाइ हो। ए पुरै आउँछ।
बास भनेपछि त राम्रो भयो। अब मेरो यो ब्याग खाली भयो नि त हो,
ए यस्तो मादले बेगमा दामी आउँछ नि,
ब्याग त दामी थिएछ गाँठे,
फर्किँदैन अब यो बेग त है।
फर्किँदैन यो ब्याग त। मैले तर उसलाई नाम्लो लिएर आऊ भनेको थिएँ उसलाई, विपराजलाई, होइन पर्दैन रहेछ, यसमै बोक्दा जाँदा हुने रहेछ। तर पनि धरानमा पनि निकै छ सामान फेरि। ल
त्यति मात्रै कुनै छोडेन होइन सामानहरू।
सुकेछ भन्दा पनि पुरा धुलो लागेको छ यो फुलमा।
यो फुललाई यस्तो सब निकाल्नुपर्छ नि।
कस्तो दामी फुलेको थियो, उयो पनि दामी फुल्दैछ, ऊ परको ऊ परको ऊ परको त्यो कट फ्लावर।
कुन चाहिँ यो चन्दन।
यो उन्चुलीलाई चाहिँ के हुँदैछ हाम्रो उन्चुली के हुँदैछ के हुँदैछ, दुईजना हेर जिस्केको यसले, चिमी फेरि हेर न, नानालाई वाक्कै बनाउँछ उसले त, छ्या नानालाई वाक्कै बनाउँछ पेन्चेले त छ्या। ओके सो यही थियो भिडियो। I hope कि तपाईँहरूले अब जुन हाम्रो टुर भइरहेछ मुन्धुम ट्रेल है, यसलाई पनि धेरैभन्दा धेरै साथ दिनुहुनेछ है। कोसिस गर्नेछौँ हामी, म आफै पनि कोसिस गर्नेछु एउटा राम्रो कथा चाहिँ तपाईँहरू अगाडि ल्याएर आउने भन्ने है। अनि आशा गर्छु म त्यो कोसिसमा सफल हुनेछु अनि विशेष गरेर तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ है त। So thank you for watching. अनि अब म प्याकिङ पनि सुरु गरिसकेको छु। मलाई चाहिँ त्यही हुन्छ के कन्फ्युजन हुन्छ के कस्तो गर्नुपर्ने भन्ने कुरा। सो thank you अहिलेलाई, बिदा लिन्छु म, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।